सरकारले स्थापना गरेको कोरोना संक्रमण रोकथाम र उपचार कोषमा 23 दिनमा 2 अर्ब भन्दा धेरै जम्मा, संकलित रकम भने खर्च नै भएन। सनसिटी अपार्टमेन्टमा बस्ने 296 जनाको आरडीटी परीक्षण, सबैको रिपोर्ट नेगेटिभ। हालसम्म मुलुकभर 15,800 जनाको परीक्षण सम्पन्न। र एनआरएनएले सञ्चालन गरेको हेल्पलाइनमा 77% गैर आवासीय नेपालीले देखाए स्वदेश फर्किने इच्छा, आवश्यक प्रबन्ध गरिदिन आग्रह। मध्यपूर्वमा धेरै नेपाली बेरोजगार।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरस रोकथाम नियन्त्रण र उपचार कोष स्थापना भएको 23 दिनमा 2 अर्ब रुपैयाँ भन्दा धेरै जम्मा भएको छ। सरकारले स्थापना गरेको उक्त कोषमा वैशाख 2 गतेसम्म 2 अर्ब 1 करोड 8 लाख 34 हजार 176 रुपैयाँ जम्मा भएको छ। सरकारले कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण र उपचार गर्न भन्दै गत चैत्र 10 गते इच्छुक व्यक्तिहरूलाई रकम जम्मा गर्न आह्वान गर्दै कोष स्थापना गरेको थियो। कोषमा निजी तथा सरकारी सङ्घ संस्था र व्यक्तिहरूले धमाधम रकम जम्मा गरिरहेका छन् भने यो क्रम पनि बढ्दो अवस्थामा छ। कोषमा हालसम्म सबैभन्दा धेरै रकम नेपाल सरकार र नेपाल आयल निगमले जम्मा गरेका छन्। दुवैले 50-50 करोड रुपैयाँ जम्मा गरेका हुन्। मङ्गलबार मात्र विभिन्न निजी तथा सरकारी र व्यक्तिहरूले गरी 3 करोड 20 लाख 52 हजार 455 रुपैयाँ जम्मा गरेका छन्। नाम नखुलेका तथा 1 लाख भन्दा कम सहयोग गर्ने विभिन्न सङ्घ संस्था र व्यक्तिहरूबाट मात्रै 1 करोड 38 लाख रुपैयाँ कोषमा जम्मा गरेका छन्। कोषमा रकम जम्मा हुने र घोषणा हुने क्रम बढ्दो देखिए पनि त्यो रकम खर्च हुने प्रक्रिया भने सुरु हुन सकेको छैन। कोष स्थापना भएको करिब एक महिना बित्न लाग्दा समेत कोष सञ्चालन समितिको पहिलो बैठक बस्न नसक्दा रकम खर्च हुन नसकेको हो। कोष सञ्चालन सम्बन्धी निर्देशिका अनुसार राष्ट्रिय योजना आयोगका उपाध्यक्ष नेतृत्वको समितिले त्यस सम्बन्धमा निर्णय गर्ने व्यवस्था गरिएको छ। आयोगले भने सङ्कलित रकम खर्च गर्ने विषयमा पहिलो बैठक बस्ने तयारी गरेको जनाएको छ। पेप्सीकोला टाउन प्लानिङ स्थित सनसिटी अपार्टमेन्टमा बसोबास गर्ने 298 जनाको कोभिड-19 को परीक्षण गरिएको छ। कागेश्वरी मनोहरा नगरपालिका 9 पेप्सीकोला टाउन प्लानिङ स्थित सनसिटी अपार्टमेन्टमा बसोबास गर्ने 296 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी विधिबाट कोभिड-19 को परीक्षण गरिएको हो। परीक्षण गरिएको सबैको रिपोर्ट नेगेटिभ आएको छ। 2 दिनदेखि त्रासको बीच रहेका सनसिटी अपार्टमेन्टमा बसोबास गर्ने व्यक्तिहरू परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएपछि हुटिङ गर्दै ताली र घन्टी बजाउँदै खुशियाली मनाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सनसिटी अपार्टमेन्टको ब्लक एमा बसोबास गर्ने 3 जनामा कोरोनाको आशंकामा नमुना परीक्षण गर्दा 2 जनामा पोजिटिभ देखिएपछि उक्त स्थानमा परीक्षण सुरु गरेको जनाइएको हो। उक्त अपार्टमेन्टमा करिब 1300 जनाको परीक्षण गर्नुपर्ने देखिएको छ। आइतबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले सनसिटी अपार्टमेन्टमा बसोबास गर्ने मध्येको परीक्षण गर्दा नेगेटिभ देखिएको बताउनुभयो। उहाँले संक्रमित व्यक्तिहरूको सहयोगीको रूपमा काम गर्ने व्यक्तिहरूको पहिलो पटक परीक्षण गर्दा नेगेटिभ आए पनि PCR विधिबाट पुनः नमुना परीक्षणका लागि पठाएको समेत बताउनुभयो।
हिजो सनसिटी अपार्टमेन्टमा रहेका 3 जनामा आरडीटी पोजिटिभ देखिए पश्चात थप परीक्षण पीसीआर गर्दा 2 जनामा पोजिटिभ आएको थियो। उहाँहरू बस्ने अपार्टमेन्टमा हामीले हालसम्म 298 जनाको ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरेका छौँ। सबैको परीक्षणको नतिजा नेगेटिभ आएको छ। 3 जना मध्ये एकजनाको पुनः परीक्षण गरेका थियौँ। त्यो पुनः परीक्षणमा आज नतिजा नेगेटिभ आएको छ। त्यसैगरी उहाँहरूसँग काम गर्ने सदस्यहरूको पनि, सहयोगीहरूको पनि पीसीआरबाट नमुना सङ्कलन, पीसीआरको लागि नमुना सङ्कलन भइसकेको छ, परीक्षण गर्ने क्रममा छ।
गत चैत 5 गते बेलायतबाट फर्किएका सनसिटी अपार्टमेन्टमा बसोबास गर्ने दुईजनामा मंगलबार कोरोना संक्रमण पुष्टि भएको थियो। उनीहरू हाल पाटन अस्पतालमा उपचारको क्रममा रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुसार हालसम्म मुलुकभर 15,800 जनाको नमुना परीक्षण गर्दा 16 जनामा मात्रै कोरोनाको संक्रमण देखिएको छ। हालसम्म आरडीटी विधिबाट 8,929 र पीसीआर विधिबाट 7,871 जनाको नमुना परीक्षण गरेको छ। गत 24 घण्टामा मात्रै 2,894 जनाको नमुना परीक्षण गरेको छ। यस्तै मन्त्रालयले 14वटा जिल्ला बाहेक सबै जिल्लामा ऱ्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी विधिबाट परीक्षण गर्न सुरु भएको पनि जानकारी दिएको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले बागमती र सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा परीक्षण सुरु भएको बताउनुभयो। उहाँले प्रदेश 1 को 7वटा, प्रदेश 2 को 3वटा र गण्डकी र प्रदेश 5 का एक एक जिल्ला बाहेक मुलुकभरका सबै जिल्लामा आरडीटी विधिबाट परीक्षण गर्न सुरु गरेको बताउनुभयो।
ऱ्यापिड डायग्नोस्टिकबाट 8,929 वटा टेस्टहरू भएका छन्। यी दुवै मिलाएर जम्मा हालसम्म 15,800 वटा टेस्ट सम्पन्न भइसकेका छन्। गत 24 घण्टामा 2,894 वटा कुल परीक्षणहरू भएका छन्। यो ऱ्यापिड डायग्नोस्टिक किटबाट गरिने परीक्षण हाम्रो धेरैजसो प्रदेशहरूमा का सबैजसो जिल्लाहरूमा सुरु भएका छन्। सुरु हुन बाँकी 14वटा जिल्ला छन्। प्रदेश नम्बर 1 का 7वटा जिल्ला बाँकी छन्। प्रदेश नम्बर 2 का 3वटा जिल्ला बाँकी छन्। बागमती प्रदेशमा सबै जिल्लामा यो काम सुरु भइसकेको छ। गण्डकी प्रदेशमा एउटा जिल्ला बाँकी छ। 5 नम्बर प्रदेशमा पनि एउटा जिल्ला बाँकी छ। कर्णाली प्रदेशमा 2वटा जिल्ला बाँकी छन् र सुदूरपश्चिममा सबै जिल्लामा सुरु भइसकेको छ। यसरी कुल 8,929 वटा ऱ्यापिड डायग्नोस्टिक परीक्षणहरू भएका छन्। गत 24 घण्टामा 7 जिल्ला थप भएर बाँकी 14 जिल्ला रहेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले केही सञ्चार माध्यमहरूले संक्रमितहरूको नाम सार्वजनिक गरेको प्रति ध्यान आकर्षण पनि गराएको छ। मन्त्रालयले उनीहरूको अनुमति बिना त्यस्ता सामग्री प्रकाशन र प्रसारण नगर्न सञ्चार माध्यमहरूलाई आग्रह गरेको छ। विदेशमा रहेका 77% भन्दा बढी नेपालीले स्वदेश फर्किने इच्छा देखाएका छन्। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले सञ्चालन गरेको हेल्पलाइनमा फोन गर्ने मध्येका 77%ले नेपाल फर्किन चाहेको र त्यसको लागि आवश्यक प्रबन्ध गरिदिन आग्रह गरेको एनआरएनएले जनाएको छ। एनआरएनए को अनुसार सङ्घमा प्राप्त फोन कलका आधारमा सबैभन्दा धेरै समस्या मध्यपूर्वका गैर आवासीय नेपालीमा रहेको देखिएको छ। त्यहाँ रहेका अधिकांश नेपालीले नेपाल फर्किने चाहना राखेका छन्। हटलाइनमा प्राप्त सूचना अनुसार बाँकी 11%ले विदेश जानको लागि आवश्यक प्रक्रिया पूरा गरिदिन आग्रह गरेका छन्। अन्य समस्या हुनेमा 12% गैर आवासीय नेपाली छन्। मध्यपूर्वमा धेरै नेपालीको जागिर छुटेको वा कम्पनीबाट राजीनामा दिएर नेपाल जानको लागि तयारी अवस्थामा रहेको देखिएको छ। सङ्घलाई प्राप्त टेलिफोन कलमध्ये भारतको मुम्बई, हैदराबाद, नैनीताल, हरियाणा, नयाँ दिल्ली नेपालीको ठूलो समूह खाना बस्ने समेत नपाएर अलपत्र परेका छन्। यस्तै युएई, मलेसिया, साउदी अरब, दक्षिण कोरिया, मोजाम्बिक, फिनल्यान्ड, अमेरिका, युके लगायतका देशमा बसोबास गर्ने गैर आवासीय नेपालीले सङ्घ समक्ष आफआफ्ना समस्या टिपाएको एनआरएनएले जनाएको छ। नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर महाप्रसाद अधिकारीको हस्ताक्षर भएको नयाँ नोट निकाल्ने भएको छ। राष्ट्र बैंकका नवनियुक्त गभर्नर अधिकारीको हस्ताक्षर भएको 5 र 10 रुपैयाँको नोट छाप्नका लागि चिनिया company China Bank Note Printing and Minting कर्पोरेसनलाई जिम्मा दिएको हो।
राष्ट्र बैंकले उक्त कम्पनीलाई 5 रुपैयाँको 30 करोड थान र 10 रुपैयाँको 34 करोड थान गरी 64 करोड थान नयाँ नोट डिजाइन छपाई र आपूर्ति गर्न जिम्मा दिएको छ। राष्ट्र बैंकले 5 रुपैयाँ दरको नोट छाप्नका लागि 43,97,005 अमेरिकी डलर र 10 रुपैयाँ दरका नोट छाप्नका लागि 41,40,004 डलर खर्च गर्नेछ। यो नोटमा नवनियुक्त गभर्नर महाप्रसाद अधिकारीको हस्ताक्षर हुनेछ। यो नै गभर्नर अधिकारीको हस्ताक्षर भएको पहिलो नोट हुनेछ। यी नोट नेपाल भित्रिन करिब 8 महिना लाग्ने राष्ट्र बैंकले जनाएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले स्थापना गरेको कोरोना संक्रमण रोकथाम र उपचार कोषमा 23 दिनमा 2 अर्ब भन्दा धेरै जम्मा, संकलित रकम भने खर्च नै भएन। सनसिटी अपार्टमेन्टमा बस्ने 296 जनाको आरडीटी परीक्षण, सबैको रिपोर्ट नेगेटिभ। हालसम्म मुलुकभर 15,800 जनाको परीक्षण सम्पन्न। र एनआरएनएले सञ्चालन गरेको हेल्पलाइनमा 77% गैर आवासीय नेपालीले देखाए स्वदेश फर्किने इच्छा, आवश्यक प्रबन्ध गरिदिन आग्रह। मध्यपूर्वमा धेरै नेपाली बेरोजगार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।